परेन है।
फर्स्ट प्राइज पनि चाहिँ मै हो, फर्स्ट प्राइज पनि चाहिँ होइन।
हो होइन हाम्रो
ती चान्ने चुन्ने मान्छे त होइन, तर नेपालमा मात्रै हाम्रो भ्यालु छैन होइन।
हो नि।
नेपाल
अब यहाँमा जाँदाखेरि त गाउँको त सानो काजी पो भएर गयो। कहाँ गरौँ
कहाँको सानो ठुलो काजी हो।
ल चेस है चेस, समुद्रमा बसेर चेस चेस। तर यस्तो हो क्या होइन, सधैँ काम नगरेर यस्तरी सधैँ घुमेर खान पाउने भए त मजा हुन्थ्यो नि होइन।
मजा फेरि कसो ज्यादा घुम्छ उसलाई चाहिँ सेलेरी ज्यादा भनेर डेन्जर भयो नि त।
यत्तिकै स्यालेरी
ल है।
कहाँ आयो भने हेर्नुहोस् न।
धेरै नबोल।
हेलो हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ जुनराज ब्लग्स वान युट्युब च्यानलमा। सो आज धेरै दिनपछि फेरि मैले एउटा सानो मिनी ब्लग बनाउँदैछु। सो आजको मिनी ब्लग चाहिँ आजको छुट्टीको दिन, त्यही भएर आज खासै टाढा जाँदैन म। हाम्रो यहाँ समुद्र हामीले काम गर्ने ठाउँ नजिकै त्यो समुद्रको किनारतिर घुम्न जाँदैछौँ, प्लस लोतो पनि काट्न जाँदैछौँ। अनि चाहिँ आजको ब्लग कस्तो हुन्छ है, आजको ब्लगलाई चाहिँ अन्तिमसम्म कन्टिन्यू हेरिदिनु होला अनि मन परेमा लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। र जाँदा जाँदै जो जो मेरो युट्युब च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै बाँकी चाहिँ भिडियोबाट। र अहिले म चाहिँ तयार भएर नुहाएर बसिरहेको छु अनि साथीहरू आउँदैछन्। अब एकैछिनमा हामी पहिला यहाँबाट गएर लोटो काट्छौँ। लोटो काटेपछि त्यो नजिकैको समुद्र किनारतिर चाहिँ घुम्न जान्छौँ है। र आजको ब्लग चाहिँ कस्तो हुन्छ अन्तिमसम्म कन्टिन्यू हेरिदिनु होला। ल अझ हामी के अरे लोतो काट्न गएको होइन, ल परेन है।
के हो यो लोटो काट्न
फर्स्ट प्राइज पनि चाहिँ मै हो, फर्स्ट प्राइज पनि चाहिँ होइन।
हो, देखिरहेको छु।
होइन, हाम्रो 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 चिराको नि त त्यो
लगभग 20 करोड हुन्छ नेपाली होइन, 18-20 करोड।
जुनराज बोकिएन भने त हामीलाई पर्दैन भरे लोटै हो नि।
ल है, त्यही भएर आज मलाई बोकेर लगिरहेछन्, पक्का
त्यो चाहिँ मेरो भागमा हो। अरू साथीहरूलाई अरू चाहिँ
फकाएर ल्याउनु पऱ्यो त्यो पनि अब है।
पर्छ।
केटीलाई बरु सजिलो होला फकाउनु, जुनराजलाई गाह्रो।
ल ल ल यता
ल ल ल, परिहाल्छ लोटो करोड।
ल ल केटाहरू ल पऱ्यो भने त पार्टी हो पार्टी।
ल पार्टी, पुरै पार्टी हुन्छ है।
यहाँ उयो पनि बोकेको थियो पावर ब्याङ्क, नरेशको पावर ब्याङ्क उसको
त्यही के पार्टी बोकेको छ। ल हामी चाहिँ आज धेरै दिनपछि लोतो काट्न गएको।
ट्याबलेट चार्ज गरिरहेको थियो त्यहाँ
ए मौसम चाहिँ यस्तो छ, हाम्रो घरबाट निस्किने बाटो चाहिँ है, हामी सानो चान्ने चुन्ने घरमा बस्दैनौँ होइन।
हो नि।
ए घरहरू
यहाँ चाहिँ कहाँ सुरक्षाकर्मीहरू बन्दुक बोकेर बस्ने सुरक्षाकर्मीहरू पो छ त हाम्रो सुरक्षाकर्मीहरू
अर्को सबै बसिरहेछन्। हामी त्यति चान्ने चुन्ने मान्छे त होइन, तर नेपालमा मात्रै हाम्रो भ्यालु छैन होइन।
हो नि।
नेपाल सरकारले चिन्नु नसकेर हामी यताको चाहिँ चिनेर आयो।
कोरियन सरकारले
अब त कहाँ जुनराज अब यहाँमा जाँदाखेरि त गाउँको त सानो काजी पो भएर गयो। अब कहाँ गरौँ गरौँ ए ठुलै काजी
कहाँको सानो ठुलो काजी हो।
काजी त होइन, पाजी चाहिँ भइदिन्छ।
यहाँ।
ल खतरा बाइक देख्यो है,
उड्यो उड्यो
पुगिसक्यो पुगिसक्यो, त्यही कता पुगिसक्यो।
यस्तोमा जेब्रा भएर अन्त के डर।
हाम्रो यात्रा सुरु रहेछ है। त्यो त आज त पुरा तुफान कुरा छ त।
ए यो झर्नीको
ल चेस है चेस, समुद्रमा बसेर चेस चेस। यस्तो होइन, समुद्रमा बसेर चिसो खानुको मजा छुट्टै छ नि।
चन्द्रमा भएको हो, चन्द्रमा भएको त हो नि,
के छ नभए
चन्द्रमा बनाएको पर हो नि।
खै थाहा छैन मलाई।
चन्द्रमामा के बनाएको छ र?
बेलुका चन्द्रमा बल्ने हो।
खै त फर्स्ट सुनेको। समुद्रमा टक्क बस्दै चिसो खाँदै।
अर्ग्यानिक रह्यो क्या यो त यार? किन आलु अर्ग्यानिक?
आलु अर्ग्यानिक जस्तो छ।
मिठै पो ल्याइरहेको छ है।
मिठो छैन?
ओए चिप्स खाना चिप्स हावाले उडाउँछ होला।
लाइभ हो।
लाइभ त नबस्ने।
खै उयो त जानुभएको छ स्याहार र मलाई
कहाँ?
त्यो यहाँ नि यहाँ ऊ नभएको केही नभएको।
हामी अब यो समुद्र छेउतिर चाहिँ घुमिरहेछौँ। अब यहाँ नजिकैको काम गर्ने ठाउँमा नजिकै भए पनि यतातिर त आएको छैन है, यो नजिकैको भएर आज टक्क
कबीर सानो सानो के हो बाँडिरहेको हो र
हालो है।
हु यहाँ माछा। यहाँ त
नेपालमा यतिको हामी कति मान्छेहरू फोटो खिच्यो होला।
यतिको यो त पुरा भाइरल भइसक्थ्यो हो कि होइन? यो समुद्र यो के हो? यो डुङ्गाहरूमा के बसेको छ त?
कस्तो बनाएको यो ढुङ्गा मान्छे जमाएर
ए यहाँ पुरै ठ्याक्कै समुद्र किनारमा यसरी मान्छे हिँड्नको लागि यस्तो मजाको बनाएको छ है। अब यिनीहरूको लगानी कति भयो होला। टक्कै फेरि यतातिर रेलिङ हालेछ, तल चाहिँ फेरि यो काठको हो। अनि
उता त झरेछ नि, यता त उल्लिएर उता माथि
माथि डाँडा निस्किएर माथि निस्किनु पर्छ नि त।
अब
के गर्नु
काम गरेर कहिले
एउटा देखाउँछ एउटा एकचोटि राति आउँदा यहाँ बसेर एउटाले छोरा मारेन माछा कोरियनमा त्यहाँ बसेको थियो, त्यसले धेरै
को
जहाँ उतासम्म जाने हो। एक कुकुर हो के हो? कुकुर हो कि स्याल?
मान्छे बोले जस्तो लाग्छ नि।
कुकुर हो कि कुकुर हो स्याल हो?
ठुलो घन्टी बज्दैछ।
स्याल हो के हो? स्याल
कहाँ स्यालले बाने त
यो ढुङ्गामा बसेर कम पारे।
अन्त पुरा यही उठाएर लगेर पकाउँछ है क्या।
यही हो हामीले खा
कस्तो
माछाहरूको छेउमा गएको हो कि ए उयो यता चाहिँ हुँदो रहेछ त मसिनो त
फोटो राम्रो आउँछ खिच्ने।
ल्याऊ।
माछा हो। जुम गऱ्यो भने देखिन्छ।
ओ समुद्र माछाहरू खै
कुदिरहेछ, उडिरहेछ अरे, कुदिरहेछ।
देखेँ।
को छोरालाई देखाएको? ए साँच्चै छोरो त होला नि त। जुत्रा
हो हो यो बर्खा टाइम त यो समुद्र पुरै यहाँ आउँछ है। अहिले त पुरै सुकेर अहिले यति यति त तल गएको छ, यति गएको छ, खासै पानी छैन। क्यामराम्यान कहाँसम्म पुग्ने हो?
डोलो डोलो रहेछ क्या एक साइडमा हो।
नानाको फोन देख्यो, रातो कलर थियो र यहाँ नराम्रो देख्थ्यो।
माछाहरू देखाउँछ है।
के अरे?
छैन माछाहरू।
फोनको फोटो पो हान्दै थियो केटाले, अनि भन्नु पर्दैन।
अहिले चाहिँ पुरा है वन जङ्गल हरियो भएर श्याम नेपाल जस्तै भएको छ। यता चाहिँ हाम्रो थापाजी लाइभमा बस्नु भएको छ। थापा लाइभ बस्नु भएको छ।
होइन, यहाँ भर्खर काम लाग्यो।
यो घुम्नको लागि चाहिँ एकदम राम्रो छ।
आज छुट्टीको बेला
सरर क्या त बाटो त पुरै सुत्ने जस्तो बनाएको छ त। यस्तो छ, रुखले टक्क बनाएर टक्क घेरेर बनाएको छ है। ल मुसुक्क हाँस्यो हाँस्यो
यता चाहिँ आउँछ होला क्या।
त्यो सिप आउँछ के।
राई हाँस्यो भन्छ त, हाँस्यो। हेलो हेलो सबैजनालाई welcome टु है हाम्रो थापाको लाइभमा।
यता कहाँ हो?
यस्तै हिरो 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 मान्छेहरू अनि
सबैजना जोडिनु होला।
कोरियनहरू अनि लट्ठा परिहाल्छ नि।
तर यहाँ चाहिँ यो रुखहरू ठुलो ठुलो नहुने रहेछ होइन, यति सानो सानो मात्रै हुने रहेछ। यहाँ अब ढुङ्गामा पनि कसरी यो के भन्ने, अब यस्तो समुद्र छ अनि यहाँ ढुङ्गा छ, हेर्न ट्याक्कै ढुङ्गामाथि यो रुख छ। कहाँ कहाँ जाने ठाउँ भनेपछि सिङ्गापुर कति छ? 4528, सिडनी अनि न्युयोर्क, पेरिस, ब्याङ्कक जाने रहेछ है यहाँ। लु अब हामी चाहिँ लगभग त्यो डाँडासम्म पुग्छौँ होला। अब त्यो डाँडासम्म पुग्छौँ, त्यसपछि अब फर्केर आउँछौँ। त्यसपछि आजको घुमघाम कार्यक्रम सकिन्छ। लाइभ बस्नु न, हेत्तेरी किन लजाने है। यहाँ सबैजनालाई स्वागत छ हाम्रो थापाजीको लाइभमा आएर नाकमा हानिदिनु होला।
लाइभ हो, लाइभ हो।
हो, मेरो लाइभमा छुइनँ अहिले। Ladies and gentlemen,
Ladies and gentlemen, welcome to
welcome to our Junrise vlog.
त्यसपछि welcome to our Thapa TikTok live tap गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला हाम्रो थापालाई। हाम्रो तपाईँलाई पनि हेल्प गरिदिनु होला है गाइज। हो
आफ्नै ठाउँतिर हो।
यो गर्ने
के आफ्नै ठाउँ
घर
खोइ भ्लग राख न, फोटो खिच्नु पर्ने होइन, भ्लग बनाउँदै।
त्यही त बोला त नि कस्तो लागिरहेछ त भाइ?
आमा यस्तो यतिको बिन्दास फेरि उहाँ ड्युटी गर्दा जस्तो कहाँ हुन्छ र होइन?
उता हेर्दा ड्युटी गर्ला जस्तो भइरहेछ,
गइरहेछ अहिले यसरी हिँड्नु चाहिँ मजा छ नि होइन?
हो नि, आनन्द छ यार कति।
मजा छ। तर आज जाडो भयो यार,
तर अलि मौसम चाहिँ अलिक चिसो भयो आज।
आज जाडो भयो कि
तर यस्तो हो क्या होइन, सधैँ काम नगरेर यस्तरी सधैँ घुमेर खान पाउने भए त मजा हुन्थ्यो नि होइन?
यत्तिकै स्यालेरी आउने भए त आनन्दै हुन्थ्यो।
मजा फेरि कस्तो भने जो जति घुम्छ होइन उसलाई चाहिँ सेलेरी ज्यादा, त्यो खालको नियम हुनु भने। अनि यहाँ त अनि केटाहरू त रुममै भेटिन्थेन होला नि।
के अरे एकचोटि भन त राई, त्यो जो धेरै घुम्छ।
जो ज्यादा घुम्छ उसलाई चाहिँ सेलेरी ज्यादा भनेर आयो भने त अनि डेन्जर भयो नि त।
ल है, हाम्रो राईको कुरा चाहिँ खतरा आयो। त्यो अन्त केटाहरू त कहाँ रुममा कहाँ भेटिन्छ त, भेटिँदैन।
सुन्दरसले पनि भेटिन्थेन,
भेटिँदैन। ल त विष्णु के हुँदैछ, कस्तो लागिरहेछ?
हजुर भन्नुहोस् न, के हुँदैछ? कस्तो लाग्यो भने मलाई त चिसो लागेर रुगा लागिरहेको छ, त्यो यो सिगान झर्न मात्रै बाँकी छ।
अघि फ्याँकेर आयो भने हेर्नुहोस् सिँगान। ल
धेर नबोल न, त्यही भएर त अझै लागिरहेको क्या नि।
एकजना दाजुले चाहिँ माछा मार्दिनुहुन्छ है। यस्तोमा के माछा होला र होइन? टक्क बसेर माछा मारिदिनुहुन्छ।
ऊ त्यहाँ फुल फुलेको होइन। वा टिकटक वाले मत कर दी।
फुल त त्यहाँ माथि दामी फुलेछ त।
त्यहाँ त टन्नै माछा मार्छन् क्या बुढोहरूले होइन?
हाम्रै नेपाली दाईहरू हो।
फुल त यहाँ राम्रो फुलेको रहेछ। त्यहाँ हाम्रो दाजुहरूले माछा मार्दै हुनुहुन्छ है। यहाँबाट फर्किने हो हामी,
छ नि, किन नहुने?
जाउँ त्यसो भए, जाउँ जाउँ दाइ।
त्यो बाटो
बोटको डाँडाको निस्किने बाटोबाट
भोलि बिदै छ होला।
अँ बिरै छ यहाँबाट माथि होइन?
होइन,
कहाँबाट?
यताबाट।
माछा हाम्रो दाइले चाहिँ एउटा माछा पार्नु भएको रहेछ है, अचम्म खालको माछा चाहिँ। त्यो फुल्यो त होइन, पुरै फुल्यो त, यो खान मिल्दैन।
तिम्रो घर
तल होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र। फुल त गयो।
तिमी हामी
सरी भेट भएको दिन
तिम्रो हामी यसरी भेट भएको
सन्देशले जानेहरूलाई ल ल गाउन केटा।
कान्छी नानी भन्दा
सबेर बाख्रा उकाली लागे, ए सबेर बाख्रा
बाख्रा उकाली लागे लागे
त्यो गीत गाउनु।
सबेर बाख्रा उकाली लागे, भोरली बाख्रो
उकाली लागे भोरली बाख्रा खै भन,
खै बन झम्के गोलेली, खै बन झम्के गोलेली,
भोरली बाख्रा अरू है आउँदा जेसुकै भन, अरू है आउँदा जेसुकै भन, म आउँदा
बन अरू आउँदा जेकै बन, म आउँदा चाहिँ है बन झम्के गोलेली, म आउँदा चाहिँ है बन झम्के गोलेली।
सातसय पल्ट सबैलाई देख्छु,
सातसय पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन,
मायालाई चाहिँ झम्के गोलेली,
मायालाई चाहिँ देख्दिन झम्केको
झम्के गोलेली।
मसिने ल्याउन कलमै ल्याउन
ल्याउन
ल्याउन मसिनो ल्याउन
कलम मसिनै ल्याउन
ल्याउन म लेख्छु कि
चाहिँ गर्दिन झम्के गुलेली, म लेख्छु कि लेख्दिन झम्के गुलेली। खै बजार खै त
आउँदैन।
है। अब सन्देशलाई चाहिँ बाँसुरी बजाउन आउने रहेछ।
अरूले आउँदा जोसुकै भन,
म आउँदा है बन झम्के गुलेली, आउँदा चाहिँ है बन झम्के गुलेली।
म आउँदा चाहिँ ओइ भन